अलिकति मलाई लाग्छ थोरै केटाहरू नर्भस भयो, फर्स्ट गेम भएर पनि होला, अलिक क्राउड पनि थियो होइन, अलिकति 15-20 रन अलिकति धेरै भयो जस्तो लाग्छ। 200 190 चेजेबलै थियो यो विकेटमा, सो 15-20 रन चाहिँ अलिक धेरै भयो जस्तो लाग्छ।
एनपिएलको अब यो इतिहासमा सबैभन्दा बढी रन चाहिँ तपाईँहरू चेज गर्न आज जाँदै हुनुहुन्थ्यो, त्यतिखेर तपाईँहरूको प्लान के थियो?
स्टार्ट राम्रै गरिरहेको थियौँ हामीले होइन, जसरी पावर प्लेमा एडमले र मैले जुन स्टार्ट गरेको थिएँ, सो चेजेबलै थियो। हामीलाई थाहा छ कि अब यो ग्राउन्डमा यत्रो दिनदेखि यत्रो सालदेखि खेलिरहेको होइन, जतिखेर पनि अब रनहरू आउन सक्थ्यो, सो चेजेबलै थियो, त्यो कुरा नै त्यही भइरहेको थियो। त्यो एडम पछिको अझै एउटा पार्टनरसिप भएको भए चाहिँ गेम अझै क्लोज जान्थ्यो जस्तो लाग्छ।
सन्दीपको त्यो जुन ओभर थियो त्यो चाहिँ क्रुसियल भयो, टर्निङ पोइन्ट भयो जस्तो लाग्छ कि लाग्दैन? त्यो ओभरमा होइन 2 विकेट गयो, 3 रनमा दिनुभयो, त्यो चाहिँ कतिको क्रुसियल रह्यो आज?
हजुर, अब सेन्डी अब one of the best spinner होइन नेपालमै होइन, अब जसरी उसले बलिङ गर्यो आज होइन, राम्रो गर्यो। जस्तै अब त्रित र निसमको एउटै ओभरमा दुईवटा विकेट जाँदाखेरि हामी अलिकति ब्याकफुटमा चाहिँ हामी
9 ओभरसम्म चाहिँ त्यो जित्छौँ जस्तो खालकै भाइब्स आइरहेको थियो नि होइन, छक्का चौकाको वर्षा पनि भइरहेको थियो, त्यतिखेरसम्म चाहिँ तपाईँहरूको माइन्डमा के थियो?
ए 9 ओभर मात्र होइन, म ब्याटिङ गरेपछि म जिताउँछु भन्ने चाहिँ मलाई थियो, म 19-20 ओभरसम्म म त्यहाँ भएँ म जिताउँछु भन्ने चाहिँ मलाई थियो होइन। 9 ओभर मात्र होइन, गेम त 20 ओभरको जस्तो लाग्छ।
रेमन राइफर चाहिँ आउनलाई समय लाग्ने हो कि के भएको, उहाँको बारेमा अलिकति बताइदिनुहोस् न।
अगाडिको यो आज र अब नेक्स्ट म्याच चाहिँ अलिकति मिस हुन्छ, त्यसपछि हाम्रो 6-7 डेजको ग्याप छ होइन, त्यो बिचमा चाहिँ आउनुहुन्छ जस्तो लाग्छ।
बाउन्स ब्याक त गर्नै पर्छ होइन, अब यो यसपछि चाहिँ कहाँ कहाँ हामी अलिकति करेक्सन गरेर कसरी चाहिँ अगाडि बढ्छौँ भन्ने कुरा बताइदिनुहोस्।
बाउन्स ब्याक त गर्नै पर्छ नि, फर्स्ट म्याच हो, अब टुर्नामेन्ट लामो छ होइन, अब केटाहरूसँग अब गएर अब एउटा मिटिङ हुन्छ होइन, अब कहाँ हामी कहाँ कमजोरी गऱ्यौँ, के के गर्न सकिन्छ नेक्स्ट म्याचमा भनेर सोचेपछि आउँछ नेक्स्ट म्याचहरू। सो या बाउन्स ब्याक चाहिँ गर्छु।
लोकेशको इनिङ्सलाई चाहिँ कसरी चाहिँ हेर्नुहुन्छ यहाँले?
खुसी लाग्छ कोही नेप्लिज प्लेयर कोही स्टेप अप गर्छ होइन आफ्नो टिमको लागि भनेर खुसी लाग्छ होइन। लोकेश एउटा विराटनगर टिमको एउटा राम्रो ब्याटर, एज अ नेप्लिज ब्याट्सम्यानमा एउटा मात्रै छ त्यो लोकेश होइन, जो खेल्न सक्छ होइन, सो ह्याप्पी फर हिम।
यो टियुमा धेरै म्याचहरू खेल्नु भएको छ होइन, यो भाइब्समा यो म्याच खेल्दाखेरिको ठ्याक्कै फिलिङ्स चाहिँ कस्तो भयो? Flood light, under the flood light होइन, 12 फिटहरू अलिकति चेन्ज त पक्कै पनि फिल भयो, एक्ज्याक्ट कस्तो फिल गर्नुभयो आजको म्याचमा चाहिँ यहाँले?
खुसी लाग्छ जहिले पनि अब टियु आइराख्ने, म्याच मात्रै खेल्न नभए पनि ट्रेनिङ गर्न पनि टियु नै आउने होइन। अब फर्स्ट टाइम हामी फ्लड लाइटमा खेलिरहेको छौँ टियुमा होइन, सो त्यही पनि रातिमा खेलिरहेको छौँ, सो एक्साइटेड छौँ सबैजना, not only me होइन, सबै नेप्लिज प्लेयरहरू सबै फ्यानहरू एक्साइटेड हुनुहुन्छ होइन। सो अब टुर्नामेन्ट अझै लामो छ, let's see के हुन्छ।
एउटा लास्ट क्वेसन।
तपाईँहरू विरुद्ध चाहिँ टुर्नामेन्टकै सबैभन्दा ठुलो स्कोर बन्यो है। अब तपाईँहरूले आफ्नो बलिङ युनिटको पर्फर्मेन्सलाई चाहिँ कसरी हेर्नु भएको छ अनि कसरी कहाँनिर चुक्यो गेम, कसरी स्कोर बन्यो?
होइन, अब यो दोस्रो एनपिएल हो होइन, कसै न कसै रन त खाइहाल्छ, कुनै न कुनै रेकर्डहरू आइहाल्छ होइन। सो त्यस्तो डिसपोइन्ट छैन आज बलिङ होइन, सो अलिकति 10-20 रन मात्रै यताउता सर्ट उयो धेरै भएको उनीहरूको होइन, त्यस्तो डिसपोइन्ट छैन।
उसो आज विपिनलाई बाहिर राख्नुभयो होइन, लास्ट इयर राम्रो प्रदर्शन थियो, स्पिन अलिकति कमजोर भएको।
स्पिन होइन, विकेटमा त्यस्तो स्पिनरलाई त्यस्तो हेल्प पनि छैन, एउटा सेन्डीले मात्रै अलिकति राम्रो गरे होइन, सागै पनि छ हामीसँग, अर्को अप्सनमा दिनेशले पनि फाल्छ लेफ्ट आर्म स्पिनर होइन, सो अलिक त्यस्तो मिस चाहिँ गरेको होइन। अब हामी एज अ ब्याट्सम्यानलाई धेरै लिएर खेलेको हामी चाहिँ
अब नेपाली यङ प्लेयरहरू पनि छ तपाईँको टिममा होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति यो यस्तो एडजस्ट गर्न अलिकति गाह्रो पनि हुन्छ तपाईँलाई।
होइन। ठिक छ, जति पनि नेप्लिज प्लेयर हुनुहुन्छ त्रितलाई लिएर किरण दिनेश जति पनि राम्रो, उहाँहरूको लास्ट डोमेस्टिक सिजनमा धेरै नै राम्रो गएको थियो होइन। अब नेपालीबाट पनि खेलिसक्नुभएको छ, किरण त अब नेसनल टिमबाट नै खेलिरहेको छ, सो म कन्फिडेन्ट छु नेप्लिज प्लेयरलाई लिएर। अब आज त्यस्तो भएन, नेक्स्ट गेम चाहिँ स्योरली हुन्छ।
निसमले आज राम्रो खेल्न सक्नु भएन, उहाँको बारेमा चाहिँ अलिकति कति खेल्नुहुन्छ उहाँले भन्ने जिज्ञासा छ, कति बस्नुहुन्छ उहाँ खेल्नु?
I think उहाँ आइएल टी20को लागि जानुहुन्छ होला होइन, अझै 4-5 म्याच चाहिँ खेल्नुहुन्छ होला।
फर्स्ट
अब तपाईँले आज हाफ सेन्चुरी पनि हाल्नुभयो होइन, पिचले चाहिँ कस्तो ट्रिट गरिरहेछ? लामो समय पिचले रेस्ट पनि पायो होइन, पिचले कस्तो ट्रिट गरिरहेछ खेलाडीहरूले?
पिच राम्रो नै गरिरहेको छ होइन, अब जसरी अब बिहान पनि रन, बिहानको म्याचमा पनि रन बनेकै थियो होइन, अहिले पनि रन बनेकै छ होइन, त्यस्तो नराम्रो छैन। अब झन् रातिमा ब्याटिङ गर्न ड्यू भएर अलिकति सजिलो पनि हुन्छ होइन, ग्राउन्ड पनि त्यसैमा सानो छ, सो नो कमेन्ट्स।
एउटा लास्ट
टस जितेपछि चाहिँ बलिङ खोज्ने निर्णय कति इजी थियो?
अब जसले पनि टस जित्छ बलिङै लिन्छ रातिको कन्डिसन भएर, अलिकति त्यही अघि मेन्सन गरेको छ, अलिकति रन धेरै मात्र भएको होइन, सो टस जित्ने बित्तिकै सबले बलिङै लिने जस्तो लाग्छ।
जस्तो नि म्याचमा तपाईँले भन्नुभयो नि 221 रनको टार्गेट चाहिँ चेजेबल थियो, कहाँनिर चाहिँ बिग्रियो, कुन पोइन्टमा गएर चाहिँ बिग्रियो तपाईँहरू?
त्यही अघि भने जस्तो एउटा जुन पार्टनरसिप भइसक्यो त्यो पावर प्लेमा एडम गरेर मेरो होइन, त्यसपछि अझै एउटा बिचमा अझै एउटा पनि 40-50 रनको पार्टनरसिप भएको भए अझै क्लोज पुग्थ्यो जस्तो लाग्छ।
तपाईँले अघि भन्नुभयो अलि रन धेरै भयो भनेर, तपाईँहरूको टार्गेट चाहिँ के थियो, कतिसम्म रोक्ने थियो?
त्यस्तो टार्गेट थिएन, हामीलाई यति थाहा थियो कि जति उहाँहरूले बनाउँछ हामी त्योभन्दा एक रन धेरै गराउँछ भने हामी कन्फिडेन्ट थियो होइन।
Thank you.